जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा एउटा स्पष्ट शून्यता देखियो, नेतृत्वको शून्यता। यही शून्यतामा काठमाडौँ महानगरका मेयर बालेन शाह जेनजी युवाहरूका लागि एक प्रकारको निर्विकल्प प्रतीक बने। तर बालेन तत्काल अघि आएन, जसले उनलाई लुसिफर, जेनजीको रगत खाने, सामाजिक सञ्जालमा मात्रै लेखेर पर्दा पछाडि बस्ने, फ्रन्ट लाइनको राजनीतिमा आउन डराउने जस्ता आरोपको सामना गर्नु पर्यो। त्यतिखेर उनीसँग इतिहास रच्ने अवसर पनि थियो, पहिलो मधेसी प्रधानमन्त्रीको बाटो खोल्ने र सत्ता संरचनामा प्रत्यक्ष हस्तक्षेप गर्ने। तर उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने पहल गरेर समानता र संस्थागत नेतृत्वको सन्देश दिए। त्यसपछि पनि राज्य अपेक्षा अनुसार गति लिन सकेन र चौतर्फी आलोचना थपिँदै गएको छ। यही बीच बालेन शाह पितृ शोकमा परे, तर त्यो शोककै बीच देशभरि संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार र संस्थागत परिवर्तनका आवाज चर्किँदै गए। यही दबावले बालेन शाहलाई लामो समयदेखिको रहस्यमय मौनता तोड्दै राष्ट्रिय राजनीतिमा सक्रिय हस्तक्षेप गर्न बाध्य बनायो। उनको यो केवल व्यक्तिगत राजनीतिक चाहना होइन, यो जनआक्रोश, निराशा र विकल्पको खोजीको प्रतिबिम्ब हो।